NepalNews.com. News from Nepal as it happens.
Nepal प्रहरीले लैङ्गिक नीति 2069 लागू गरेको छ। प्रहरीभित्र विभिन्न समयमा महिला प्रहरीमाथि विभिन्न दुर्व्यवहारका विषयहरू बाहिर आइरहेका बेला प्रहरी प्रधान कार्यालयमा बुधबार एक पत्रकार सम्मेलनको आयोजना गरी प्रहरी प्रवक्ता विनोद सिंहले जानकारी दिएका हुन्। महिला विरुद्ध हुने सबै प्रकारका भेदभाव अन्त्य गर्ने महासन्धि, बेइजिङ घोषणापत्र, महिलाको शान्ति सुरक्षा एवं अधिकारका सम्बन्धमा संयुक्त राष्ट्र संघबाट पारित निर्णय 1325 र 1820 लगायतका अन्तर्राष्ट्रिय प्रावधानहरू एवं राष्ट्रिय प्रतिबद्धता समेत कार्यान्वयन गर्न लैङ्गिक नीति लागू गरेको प्रवक्ता सिंहको भनाइरहेको छ।
यो महिला ब्यारेकहरूको व्यवस्था छैन। तर अहिले यो द्वन्द्वकालपछि जति पनि यो शान्ति मन्त्रालयको सहयोगमा जुन बनिरहेको छ, तिनीहरू चाहिँ एउटा महिला मैत्री चाहिँ ब्यारेकहरू बनेका छन्, जसमा चाहिँ महिलाको लागि बेग्लै ब्यारेक, एउटै घरमा भए पनि महिलाको लागि बेग्लै यो शयन कक्षहरू र उनीहरूको लागि बेग्लै बाथरुमहरूको चाहिँ व्यवस्था गरेर चाहिँ यो बनाइएको छ। र यसै किसिमबाट चाहिँ अब अहिले भर्खर अस्ति मात्रै एउटा यो ट्राफिक प्रहरीमा पनि उद्घाटन भयो। यहाँ मान्य गृहमन्त्रीज्यूबाट जुन उद्घाटन भएको थियो, त्यो पनि एउटा महिला प्रहरीको एउटा ब्यारेक पहिलोचोटि चाहिँ बनेको छ, नयाँ ब्यारेक महिला प्रहरीको लागि मात्रै।
नेपाल प्रहरीभित्र र बाहिरका समेत लैङ्गिक मुद्दालाई प्राथमिकता दिइने, कामको वातावरणमा महिला मैत्री बनाइने, प्रहरीका भौतिक संरचना महिला मैत्री बनाइँदै लैजाने, महिला विरुद्ध कार्यस्थलमा हुने हिंसा रोकथाम आदि नयाँ नीतिमा रहेका छन्। यसका लागि प्रहरी प्रधान कार्यालयमा हुने महिला हिंसा विरुद्धमा शून्य सहनशीलता अपनाउने, प्रहरीको क्षमता अभिवृद्धि गरिने, विभिन्न संघ संस्थाहरूसँग सहकार्य गर्ने आदि कार्यनीतिहरू अवलम्बन गरिने नीतिमा उल्लेख छ। हाल प्रहरी सेवामा 56,390 पुरुष र 3,632 महिला प्रहरी रहेका छन्। आजै सार्वजनिक गरिएको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2068-69 मा 3,977 जनाद्वारा आत्महत्या गरेको, बन्द, हडताल, धरना, चक्काजाम जस्ता घटना 2,301 वटा भएको, चोरी सम्बन्धी 1,069 वटा घटना भएको, महिला तथा बालबालिका सम्बन्धी 1,123 घटना भएका छन्। त्यसैगरी गत आर्थिक वर्षमा 10,000 भन्दा बढी सवारी साधन दुर्घटना भएको र सो दुर्घटनामा 21,577 जना मानवीय क्षति भएको छ। प्रहरीले लैङ्गिक नीति लागू गरेको तथा गत आर्थिक वर्षमा भएका विभिन्न घटनाहरूको तथ्याङ्क सार्वजनिक गरिएको सम्बन्धी समाचार यति नै।
NepalNews.com. News from Nepal as it happens.